ल ल ल ल।
नमस्कार, म रमेश प्रसाई, तपाईँको आशीर्वादले पब्लिक स्पिकर सिजन 2 को विजेता। हामी यति बेला हङकङमा आइसकेका छौँ। तपाईँहरूकै माया र आशीर्वादले म लगायत आदरणीय दिदी मिलन अमात्य, राजन राज शिवाकोटी, मेरो जोरदार उद्घोषक मित्र जीवन विष्ट लगायत हामी सबै कलाकारहरूको टोली नेपालबाट आइसकेको छ यहाँ हङकङमा। त्यसकारण हामी तपाईँलाई सबै कलाकारहरूको तर्फबाट निमन्त्रणा गर्न चाहन्छौँ, आयोजकको तर्फबाट निम्तो गर्न चाहन्छौँ। 28 जुलाई आइतबार साँझ 7 बजे युङलोन थिएटर हल अवश्य आउने प्रयास गर्नुहोला। एकैछिन नेपालीपन र नेपाली मनका दुःख सुख साटौँला।
सबै रमेश भाइले नै भनिदिइहाल्नु भइसक्यो।
ल भन्नु तपाईँ। ल
नमस्कार, म गायिका मिलन नेवार। तपाईँहरूको बिचमा म लगायत रमेश भाइ, पब्लिक स्पिकर विजेता र साथै जीवन भाइ, राजु दास भाइ र सबै हामी भनौँ न तपाईँहरू बिचमा फेरि पनि उपस्थित भएको छौँ र सबैजना 28 सन्डेको दिन आउनुहोला। सबैजना एकैसाथमा नाचौँला, गाउँला, रमाइलो गरौँ। सबै दाजुभाइ वरिपरि जति पनि हुनुहुन्छ सबैजना आउनुहोला। हजुर, thank you so much.
Hello नमस्ते सबैलाई। हेलो नमस्ते। कागजमा होइन हृदयमा नेपाल राख्नुभएका सम्पूर्ण हङकङवासी नेपालीहरूलाई म कार्यक्रम प्रस्तोता जिवनजङ्ग विष्टको तर्फबाट र यही 28 जुलाई यमलुङ थिएटर हलमा हुने कार्यक्रममा सम्पूर्ण महानुभावहरूलाई आउनको निम्ति हामी आग्रह गर्दछौँ। जोरदार रमाइलो गरौँला र अन्य खास विषयमा पनि चर्चा परिचर्चा अवश्य सँगै मिलेर गरौँला। धन्यवाद।
नमस्ते, म चाहिँ गायक हुँ। सम्पूर्ण हङकङवासी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई अत्यन्तै धन्यवाद दिन चाहन्छु र विशेष गरी यो गोर्खा भूमि सैनिक साँझलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। एकदम सफल तरिकाले, एकदम रमाइलो तरिकाले हामी चाहिँ हङकङ प्रस्थान गरिसकेका छौँ। यही 28 तारिक जुलाई आइतबारको दिन तपाईँहरू सम्पूर्णलाई एकदम हार्दिक हार्दिक निमन्त्रणा छ। हङकङ स्थित युङलुङ थिएटरमा अत्यन्तै रमाइलो पनि गरौँला। Thank you so much.
नमस्कार सम्पूर्ण हङकङवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा म बलविक्रम थापा मगरको तर्फबाट जोडले नमस्कार भन्न चाहन्छु। हामी 28 जुलाई आइतबारको दिनको कार्यक्रमको लागि हामी एकदमै वरिष्ठ वरिष्ठ चर्चित गायकहरूको साथमा म बलविक्रम थापा पनि यो हङकङमा उपस्थित भइसकेको छु र सम्पूर्ण हङकङवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकदमै 28 तारिकको दिन 7 बजे बेलुका आइतबारको दिन उपस्थित भइदिनु हुनको लागि अनुरोध गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त, धन्यवाद।
नमस्कार, म गायिका मनमाया मैला। भारतीय गोर्खा भूपू सैनिक साँझ 2019 यही जुलाई 28 तारिक थिएटर हलमा हुँदैछ। हामी सबैजना आइसकेका छौँ, सबैजनाले भनिसक्नु भएको छ। हजुरहरू पनि आइदिनु होला, हजुरहरूलाई चुल्ली निम्तो छ।
नमस्ते, म नृत्याङ्गना तथा मोडल जेनिता थापा मगर। हामी सबै नेपाली कलाकार अनि चर्चित कलाकारहरूसँग म आइसकेको छु हङकङ। र यो गोर्खा बुकु सङ्घले आयोजना गरेको गोर्खा बुकु साल 2019मा हामी हाम्रो नृत्य प्रस्तुत गर्न हजुरहरूको ठाउँ हङकङमा आइसकेका छौँ। सबैजनालाई, सबै हङकङमा बस्नुभएको नेपाली दाजुभाइहरूलाई मेरो चुले नृत्य छ। धन्यवाद।
नमस्ते, म गायक राजु राज शिवाकोटी। भारतीय गोर्खा भूपू सैनिक सङ्घको आयोजनामा हुन गइरहेको भूपू साँझ कार्यक्रममा सहभागिता जनाउनको लागि हामी कलाकारहरूको टिम सबैजनाको टिम हामी यहाँ आइपुगिसकेका छौँ र यही जुलाई 28 तारिक बेलुकी 7 बजे चाहिँ कार्यक्रममा हामी आफ्नो प्रस्तुति दिनेछौँ। यहाँहरू सबैजनालाई, सम्पूर्ण हङकङवासी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र आयोजकको तर्फबाट चुले निम्तो गर्दछु। Thank you so much.
नमस्कार। यस भारतीय गोर्खा भूपू सैनिक सङ्घ हङकङले आयोजना गरेको यो भारतीय गोर्खा भूपू साँझ 2019 मा यो हाम्रो कार्यक्रमको लागि नेपालबाट कलाकार भाइ बहिनीहरू सबै यहाँ हङकङ आइपुगेको छ। यस कार्यक्रमलाई भव्यताको साथमा सफल गरिदिनुको लागि हङकङवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा, बुवा आमाहरूमा सम्पूर्ण म हार्दिक निमन्त्रणा गर्दछु। साथमा यस कार्यक्रमलाई प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने महानुभावहरूलाई मेरो अन्तरात्मादेखि नमस्कार भन्न चाहेँ भन्दै म यति नै भन्न चाहन्छु। धन्यवाद।
हङकङमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार भन्न चाहन्छु। यही आउँदो 28 तारिक आइतबार भारतीय गोर्खा भूभू सैनिक सङ्घ हङकङको आयोजनामा हुन गइरहेको भूभू साँझ 2019मा यति बेला हङकङको अन्तर्राष्ट्रिय विमानस्थलमा हाम्रो सम्पूर्ण कलाकार टिमहरू आइसक्नु भएको छ। विशेष गरेर हामीसँग पब्लिक स्पिकर नेपाल सिजन 2 का विजेता रमेश प्रसाईजी, यसै गरी कार्यक्रम प्रस्तोता जीवन विष्ट पनि हाम्रो आइसक्नु भएको छ। विशेष गरेर उहाँ हाम्रो रमेश प्रसाईको विशेष कार्यक्रम रहनेछ। समसामयिक विषयमा उहाँको केही भनाइहरू रहनेछ भने उहाँले अन्तमा हाम्रो गायिका बहिनीहरूसँग दोहोरी गाउनुहुनेछ। तसर्थ सम्पूर्ण हङकङवासीहरूलाई यही फेसबुक मार्फत, यही लाइभ मार्फत हामी सम्पूर्ण भारतीय गोर्खा भूमि सैनिक सङ्घ हङकङको तर्फबाट निम्तो भन्न चाहन्छौँ। र उक्त दिन हामीसँग जोर्डनबाट 3वटा बसको व्यवस्था रहेको छ र फर्किनको लागि पनि हामीसँग बसको व्यवस्था रहेको पनि यहाँहरूलाई जानकारी गराउँदै पुनः यहाँहरूलाई उक्त दिन 28 तारिक आइतबार हार्दिक निमन्त्रणा भन्न चाहन्छु। धन्यवाद।